ल त साथीहरू, आज चाहिँ म अलिकति टाइम निकालेर मेरै गाउँमा अलिकति माथि आएको छु र यो मेरो पछाडि रहेको चाहिँ अहिले यहाँनिर भेल अफिस रहेको छ है। र यो अहिले भेल अफिसको अवस्था हेर्दाखेरि चाहिँ अलिकति माया लाग्दो लाग्यो। हुन त अब यो बनेको 1983तिर हो जस्तो लाग्यो, 1983तिर जस्तो लाग्यो, किनकि हामी सानो स्कुल हुँदाखेरि पनि यहाँनिर चाहिँ यत्तिकै अवस्था थियो र कति वर्ष यसमा अब एक दुईजना मात्रै बसेर चलाउनु भयो, त्यसले गर्दाखेरि यसको अलिकति मर्मतहरू पनि छैन। तर अहिले चाहिँ एकदमै सबै थुप्रो हुनुहुन्छ यहाँनिर स्टाफहरू, त्यसले गर्दा सफा एकदम वरिपरि सफा राख्नु भएको छ। तरै पनि एउटा कुरो चाहिँ के छ भने यो भेल अफिसको बिल्डिङको अवस्था चाहिँ एकदमै माया लाग्दो भएको छ। र आज म यो भित्र पनि जाँदैछु, किनकि मेरो गाउँ सबै प्रगतिशील हुँदैछ, अगाडि बढ्दैछ है, सबै राम्रो हुँदैछ, डेभलप हुँदैछ। त मेरो गाउँ देखाउनु एकदम जरुरी हो। र डेभलप हुँदै गर्दाखेरिको मैले यहाँ अहिले चाहिँ अब डेभलप हुनुपर्ने चाहिँ यो हाम्रो गाउँको भेल अफिस पनि जस्तो लाग्यो। र म अलिकति यो भित्र पनि पस्दैछु है त। र अहिलेसम्म चाहिँ म चाहिँ कहिले पनि यो भेल अफिसमा चाहिँ पसेको चाहिँ थिइनँ र फर्स्ट टाइम हो मेरो यहाँ चाहिँ। र यहाँनिर चाहिँ मेरो साथी हुनुहुन्छ एकजना, दिमुन राई, उहाँ काम गर्नुहुन्छ। र उहाँको एउटा सानो प्रब्लम, कम्प्युटरमा प्रब्लम भएकोले गर्दाखेरि म यहाँ आएको छु। र आउँदाखेरि म अलिकति यहाँ अलिकति आउँदाखेरि मैले देखेको दृश्य अलिकति देखाइदिउँ भनेर। र मेरो साथी चाहिँ यहाँनिर ठक्कै मलाई कुरेर बसिरहनु भएको रहेछ। अच्छा ठिकै छ। तर यो उता ए यहाँनिर हो।
ठिक छ।
अच्छा यहाँनिर मेन चाहिँ फर्स्ट चाहिँ म साथीको अलिकति कम्प्युटर अलिकति प्रब्लम भएको छ के भन्नु भएर चाहिँ यहाँ आइदिएको हो। कम्प्युटर यो चाहिँ ए जिल्लाले दिएको भने चाहिँ यो ए हाम्रो जिल्ला, यो चाहिँ जिल्ला साहबले दिनुभएको रहेछ है त, कम्प्युटर दिनुभएको रहेछ।
एकदम हामी thank you.
र हजुर Main कुरो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो जिल्ला खगेन राई चाहिँ उहाँ चाहिँ जिल्लामा पुगेर मात्र काम गर्ने होइन, उहाँ चाहिँ अरू नहुँदाखेरि पनि पहिला त्यो पोजिसन नहुँदाखेरि पनि उहाँको पोस्ट नहुँदाखेरि उहाँले काम गरिरहनु भएको। त्यसले गर्दाखेरि चाहिँ जुमलाई चाहिने मान्छे चाहिँ उहाँ आउनुहुन्छ। र सायद हामीले सुन्नमा आइरहेको छ उहाँले अरू अरू पोस्ट पनि पाइरहनु भएको छ भन्ने सुन्नमा आइरहेको छ। एकदम उहाँलाई कङ्ग्रेचुलेसनको साथमा हामी हाम्रो गाउँलेलाई अलिकति सपोर्ट गर्नुहुन्छ भन्ने आशाहरू छ। त्यसले गर्दा हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ है। त्यसले गर्दाखेरि मैले यहाँनिर अलिकति हेर्दै आउँदाखेरि तर यो त बिल्डिङ त 1983तिर भयो यो है, 1983तिरको।
त्यति बेला चाहिँ ओपन भएको भन्छ।
हुनु त अब यो सायद अब त अफिसियल रूममा हुनु त अब त डिसमेन्टल गर्ने समय पनि हो खास गरी यो, त्यसले गर्दाखेरि अलिकति यसको अवस्था नाजुक होला। तर पनि अब यहाँनिर चाहिँ अब पञ्चायतहरू मिलेर है, हाम्रो जिल्ला साहबहरू मिलेर, हामी गाउँलेहरू मिलेर चाहिँ अब डिपार्टमेन्टलाई हुन्छ कि कस्तो पाराले हुन्छ या हाम्रो सरकारसँग कुरा गरेर हुन्छ कि यसलाई चाहिँ अलिकति मेन्टेन चाहिँ गर्नुपर्ने। मेन्टेन त होइन, अब सायद यसलाई त डिसमेन्टल गरेर नयाँ कन्स्ट्रक्सनै गर्नुपर्छ, किनकि यसको अवस्था यस्तो डरलाग्दो रहेछ।
न्यु कन्स्ट्रक्सन छ।
म त बाहिरदेखि हेरेँ, पहिला हामी सानोमा हुँदादेखिको अवस्था अहिले हेर्नुहोस्। अब म अलिकति देखाइदिन्छु। सो यो चाहिँ नेगेटिभली देखाउनु खोजेको होइन, जो हामीले जे भइरहेछ त्यो देखाउनु खोजेको हो। जस्तै यसको सिधा माथि हेर्नुहोस्, हाम्रो सिधा माथितिर अवस्था सबै फुटिराखेको रहेछ। म अलिकति यस्तो फ्लिप गरेर देखाइदिँदैछु। अवस्था हेर्नुहोस् हाम्रो भेल अफिसको कलरहरू उडेर यस्तो छ, अनि यो सबै चर्किएर यस्तो छ।
यता मेन
अचानक यो झऱ्यो भने के होला त? यहाँनिर टोटल कतिजना जस्तो स्टाफ हुनुहुन्छ अहिले?
18-19 जना छ, दुईवटा डिपार्टमेन्ट गरेर
18-19 जना है, दुईवटा डिपार्टमेन्टमा। तर अवस्था यस्तो छ त हेर्नुहोस् त, अन्त कसरी अन्त डर लाग्दैन यहाँनिर बस्नु
लाग्छ नि। अब हामीलाई आदत भयो, डरसँग हामी खेल्ने आदत भयो अहिले।
है? आमामामा, यस्तो अवस्था छ। यो भित्रको पनि त अवस्था एकदम नाजुकै रहेछ है यहाँनिर। तर के छ भने रुमहरू एकदम वेल म्यानेज छ यहाँनिर है, वेल प्लानमा बनेको छ, त्यो टाइममा बनेको पनि। र अहिले वेल उनी छ यहाँनिर, म्यानेज छ यहाँनिर, राम्रोसँग गरिरहेको छ। तर अवस्था अलिकति माया लाग्दो छ यहाँको। अब यहाँनिर यो अर्को एउटा रुमभित्र यहाँको त झन् एकदमै नाजुक छ अवस्था।
यो चाहिँ डिपार्टमेन्ट
म जस्तै यहाँ माथिको देखाइदिँदैछु, यसको अवस्था हेर्नुहोस्, यस्तो फुटिरहेछ। जो चाहिँ यो चाहिँ गभर्मेन्ट प्रोपर्टी है, गभर्मेन्टले बनाएको यो प्रोपर्टी हो। सो त्यो गभर्मेन्ट भएरै होला सायद अरूले पनि वास्ता नगरेको पनि जस्तो लाग्छ, किनकि यहाँनिर त अब यस्तो अवस्था भइरहँदाखेरि त कतिजना अफसरहरू आयो होला है, र डिपार्टमेन्टको ठुल्ठुलो अफसरहरू आएर देखेको पनि होला है, ठुल्ठुलो अफसरहरू आएर हेरेको होला।
हेर्नु भएको छ।
यहाँको कतिजना हाम्रो पोलिटिकल उमा पहुँचमा भएको मान्छेहरूले आएर देख्नु भएको होला, तर तपाईँहरूले पनि यस्तो हेरिदिनु भयो भने चाहिँ हाम्रो जुममा चाहिँ अलिकति राम्रो हुने थियो, किनकि यति पुरानो भइसकेको छ यो बेल अफिस। सो यसलाई चाहिँ कस्तो पाराले हुन्छ अलिकति बनाइदिनु भयो भने चाहिँ अब हामी त यति नै हो आशा गर्ने हो है। अन्त हामी अपोज गरेर केही पनि छैन, तरै पनि हामी अब गाउँले मिलेर चाहिँ अलिकति यस्तो गरिदिनु भयो भने राम्रो हुन्छ, किनकि अहिले अब बिस्तारै जुमले चाहिँ अलिकति फेर्दैछ, जुनी फेर्दैछ। अब रोड साइड हेर्नुहोस्, अब पञ्चायत अफिस हेर्नुहोस् कस्तो राम्रो बनियो, जुम स्कुल हेर्नुहोस् कस्तो राम्रो बनियो। त्यहीमा अब यो हर्टिकल्चर र एग्रिकल्चरको यो जुन भेल अफिस छ राखिएको छ अहिले यहाँनिर, यसमा चाहिँ अझै पुरानै चलाइरहेको छ र अवस्था यस्तो छ, नाजुक छ। र पहिला त एकचोटि त आउनु त आएको रहेछ, गर्नु त गरेको रहेछ, तर भनेको अनुसार नभएर चाहिँ त्यो चाहिँ रिटर्न भएको है, त्यो रिटर्न भएको, क्यान्सल भएको रहेछ।
क्यान्सल गरेको छ।
किनकि त्यो डिपिआर जुन पहिला यहाँबाट डिपिआर बनाउनु भएको थियो उहाँले, त्यो अनुसारको भइदिएन छ। हेर्नुहोस् त अवस्था यस्तो छ। यो त अन्त कस्तो परेन, झर्छ त यो त,
यो त झरेको, मेरो त लाइफ मेरै अगाडि झरेको, यो त झरेको।
यो झरेको आम्मामा है।
एक सातु र पुत्ला चाहिँ यसमै गएको नि हाम्रो। त्यहाँबाट अरू चाहिँ यिनीहरू यो झर्नै आँटेको छ नि, यो पनि झर्ने
अनि यो त झर्नु आँटेछ, झर्नु आँटेछ। यो पाटा चाहिँ झर्नु आँटेछ यो
यतापट्टिबाट देख्छ यसो गरेर।
है। यतापट्टिबाट झन् राम्रो हो नि, यतापट्टि त पुरा क्लियर न क्लियर देख्दो रहेछ। यहाँ माथि यो पाटा होइन।
यो चाहिँ झर्नै आँटेको छ यहाँ चाहिँ।
ओहो, अन्त यहाँ डुली बस्दाखेरि के भयो भन्दा चाहिँ सबै चर्केको छ, वरिपरि सबै चर्केको रहेछ है, सबै चर्केको रहेछ।
यहाँबाट जानुहोस् न,
एकदमै
यसले पनि नयाँ रूप लिन्छ होला।
नाजुक नाजुक अवस्था छ नि हौ। अब हुन त अब यस्तो प्रोपर्टीहरूलाई यो त गभर्मेन्टको, यस्तो हामी पब्लिक बसेर देखाइरहनु त नपर्ने हो, नहुने हो, तर देखाउनै पर्ने अवस्था भएको रहेछ यो चाहिँ, किनकि नदेखेको होला कतिवटा उमा चाहिँ सेक्टरमा, त्यसले गर्दाखेरि चाहिँ मैले यो देखाइदिएको। किनकि यसमा चाहिँ के हुन्छ भनेको चाहिँ अब 17-18 जना यहाँनिर अहिले हाम्रो स्टाफहरू बस्नुहुन्छ, त्यो पनि हाम्रो गाउँकै हुनुहुन्छ। अन्त उहाँहरू अचानक केही भइहाल्यो भने यस्तोहरू झरेर भेट्यो भने होइन, अब यो त अलिकति भुइँचालोहरू आएर अझै के भन्यो त्यो त गामघुम झर्ने डर छ, एकदमै डर छ। अब त्यस्तो भइराखेको रहेछ यहाँनिर चाहिँ, त्यसले गर्दाखेरि अवस्था अलिक गम्भीर छ र मेरो अलिकति चित्त नबुझेकोले गर्दा मैले देखाइदिएको। यदि तपाईँहरू ठुल्ठुलो पहुँचमा भएको मान्छेहरूले अलिकति हेरिदिनु होला है त हाम्रो जुमलाई, किनकि हामी अब अलिकति बढ्ने तर्फमा छौँ। यहाँदेखि मुनि
यो स्टोर छ नि, स्टोर पनि
ए स्टोर मुनि छ है, ए है होइन, माथिको हावा यस्तो छ हालत, अन्त खत्तम छ हालत होइन, अब सबै त आमामामामा लु
हालत पत्लै छ नि। पानी माथिको टपको चुहेर चाहिँ खोला हुनु बग्छ यहाँनिर।
आमा यहाँनिर जाँदा यस्तो रहेछ,
यो माथिको टप फ्लोरबाट यहाँ माथि यहाँबाट चाहिँ पानी चुहेर चाहिँ खोला
यहाँबाट चुहेको सिपेज है, सबै सिपेज भएर।
गइदिइरहेको छ।
आहा लु यस्तो
हेर्दा हेर्दा 22 इन्चीको होला उसको उहिले। अब
यस्तो रहेछ है अवस्था चाहिँ। यो उसो गर्नुभएको यो हो थुङ्गा। लु जिन्दगीमा फर्स्ट टाइम टेरेसमा, यो टेरेसमा पनि आइयो, किनकि हामीले पहिला चाहिँ केटाकेटी हुँदा चाहिँ ऊ तलबाट मात्रै हेरिन्थ्यो।